हाम्रो दिदीले पनि कार्यक्रम प्रशिक्षण सुन्नुभयो नि होइन?
एकदम राम्रो।
के कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मूलवासी भनेको चाहिँ हामी चाहिँ भनेको अब यहाँ थाप्चे काले के अरे गोलो अनुहार परेका जति काला जाति जति सबै हामी चाहिँ अब मङ्गोल हौँ होइन।
हजुर।
यस्तै कुराहरू हामीले बुझ्यौँ, राम्रै छ।
अब चुनाव चाहिँ केमा हाल्नुहुन्छ अब भोट?
अब चुनाव त अब मेरो चाहिँ खास गरी भनौँ भने खुकुरी हो, तर अब भालेमा भनिन्छ भने उठ्यो भने हाल्ने हो भालेमा।
भालेमा है? भनेपछि अब चाहिँ भालेमा हाल्नुहुन्छ। भालेमा
अब उठेछन् भने हाल्नुपर्छ नि भालेमा, अब नहालेर कहाँ बाउन लागेको छौँ त हौ। अनि
खासमा भालेमा चाहिँ के को निमित्त चाहिँ हाल्नुहुन्छ?
भालेमा चाहिँ अब हाम्रो अब आफ्नो अधिकार आफ्नो हक भनेको चाहिँ मङ्गोलमै हुने रहेछ है, आफैले आफै लड्नु पर्ने रहेछ भन्ने कुरा थाहा पाएकोले गर्दाखेरि भालेमा हाल्ने हो।
हजुर, ल धन्यवाद तपाईँलाई। हाम्रो दाई पनि हुनुहुन्छ यति बेला। तपाईँले चाहिँ यो मङ्गोल प्रशिक्षण सुरुदेखि अन्तिमसम्मै सुन्नुभयो, कस्तो लाग्यो अरे तपाईँलाई?
हजुर, एकदम राम्रो लाग्यो।
हजुर। अनि अब के चुनाव चिन्ह चाहिँ केमा भोट हाल्नुहुन्छ?
भालेमा।
भालेमै हो?
हजुर, भालेमा।
खासमा के को लागि भालेमै चाहिँ भोट लाउनुहुने?
हाम्रो हक र अधिकारको लागि।
हक अधिकारको लागि है? भनेपछि मजाले प्रश्न बुझ्नुभयो।
हजुर हजुर।
हुन्छ ल। यहाँ हाम्रो दाई पनि हुनुहुँदो रहेछ। तपाईँले पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनको प्रशिक्षण सुन्नुभयो नि होइन?
मैले धेरै सुनिसकेँ,
अनि के कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
हजुर।
मेरो परिवार सबै म मूलवासी नै हो।
अनि हाम्रो दाईले पनि प्रशिक्षण कार्यक्रम अहिले सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि अब भोट चाहिँ केमा हाल्नुहुन्छ?
भालेमा।
भालेमा। के को लागि भालेमा?
आफ्नो हक अधिकारको लागि।
हक अधिकारको लागि है। ल त्यसो भए मजाले बुझ्नुभएछ। ल एकचोटि जय मङ्गल गरिदिनुहोस् त।
जय मङ्गल।
ल ठिक छ, जय मङ्गल। तपाईँले पनि यो प्रशिक्षण कार्यक्रम सुन्नुभयो, कस्तो लाग्यो अनि तपाईँलाई?
ठिकै लाग्यो।
हो। अब के भोट चाहिँ केमा हाल्नुहुन्छ?
त्यही भालेमा।
भालेमै हो? के को लागि भालेमा चाहिँ भोट हाल्नुहुने?
हक अधिकारको लागि, छोराछोरीको लागि।
छोराछोरीको लागि,
हक अधिकारको लागि है। ए ल ल।
छोराछोरीको भविष्यको सुध्रोस्, जिन्दगी होस्।
हजुर। अनि तपाईँले पनि सुरुदेखि अन्तिमसम्मै सुन्नुभयो, के कस्तो लाग्यो तपाईँलाई?
हजुर, यही त घर हो मेरो।
ए कस्तो लाग्यो तपाईँलाई चाहिँ?
छोराछोरीको लागि मलाई साह्रो सुरस्ते लाग्यो।
कस्तो लाग्यो तपाईँलाई? अनि अब चुनाव चाहिँ केमा हाल्नुहुन्छ भोट चाहिँ
चुनाव भालेमा हाल्ने धेरै हालेको दाजु।
तपाईँहरूले? अब भालेमा हाल्नुहुने?
हजुर, भालेमा।
केमा हाल्नुहुने अरे? के को लागि खासमा चाहिँ?
यो नागरिकताको लागि, जन्म दर्ताको लागि, यो ऐलानीमा बसेको खेती किसानको लागि,
अनि अनि हजुर। अनि अरू
अरू अब के हक अधिकारको लागि, गरिब दुखियाको लागि।
के हक अधिकारको लागि पनि होइन? ए हुन्छ ल। एकचोटि जय मङ्गल भनिदिनुहोस् त।
जय मङ्गल।
ल ल। यहाँ
मेरो सासू हो, यो सासू हो दाजु।
हाम्रो दिदी पनि हुनुहुँदो रहेछ। अहिले सुन्नुभयो प्रशिक्षण, के कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि अब भोट चाहिँ केमा हाल्नुहुन्छ?
हामी त अब कुखुरैमा हाल्ने, भालेमा।
केमा हाल्नुहुने अरे? भालेमै? के को लागि भालेमा?
के त्यही बालबच्चाको लागि, हाम्रो हकको लागि,
नागरिकताको लागि।
हक भनेको चाहिँ हक अधिकार।
हक भनेको हक अधिकार।
ए ल ल ल जय मङ्गल गरिदिनु त एकचोटि।
जय मङ्गल।
ल अहिले प्रशिक्षण कार्यक्रम सुन्नुभयो तपाईँले पनि दिदी?
सुनेको अब राम्रो हो भने यसैमा हालौँला भोट।
अब
अब हामी जान्दिनँ, त्यति पढे लेखेका छैनौँ होइन।
के बुझ्नुभयो? चुनाव चिन्ह चाहिँ के रहेछ त मङ्गोलको?
मङ्गलको त्यही भाले।
भाले हो। भनेपछि अब भालेमै भोट हाल्नुहुन्छ त?
त्यही त, राम्रो गरिदियो भने भालेमै हाल्ने नि, के भोट।
हो। के को लागि खासमा भालेमा चाहिँ भोट हाल्नुहुन्छ?
अब राम्रो गरिदियो भने हाल्ने, अधिकारको लागि, अब छोराछोरीको लागि राम्रो गरिदियो भने हाल्ने नि।
के छोराछोरी र हक अधिकारको लागि?
हजुर, विकासको लागि।
हजुर ल, धेरै हजुर धेरै बुझ्नुभएछ, धन्यवाद। अनि हाम्रो यहाँ दाई पनि हुनुहुँदो रहेछ। के हो तपाईँको नाम चाहिँ दाई?
धकुली ऋषिदेव।
हो। अनि प्रशिक्षण कार्यक्रम सुरुदेखि अन्तिमसम्मै सुन्नुभयो?
यहाँ यहीँ सुनेको।
सुन्नुभयो है।
हजुर,
अनि के कस्तो लाग्यो तपाईँको विचारमा?
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है।
हजुर,
अब चाहिँ कुन बासी हुनुहुँदो रहेछ तपाईँहरू?
मूलवासी।
कुन बासी भन्नुभयो?
मूलवासी।
मूलवासी हो।
हजुर,
अनि अब केमा भोट चाहिँ हाल्नुहुन्छ?
भाले।
भालेमै हो?
हो,
के को लागि भालेमै भोट हाल्नुपर्ने?
हक अधिकारको लागि।
हक अधिकारको लागि है।
हजुर,
ल राम्रो बुझ्नुभएछ। लु एकचोटि जय मङ्गल गरिदिनुहोस् त कसरी।
जय मङ्गल।
ल ठिक छ। यहाँ हाम्रो भाइ पनि हुनुहुँदो रहेछ। तपाईँले पनि अहिले यो मङ्गोल नेसनल अर्गनाइजेसनको प्रशिक्षण सुन्नुभयो, कस्तो लाग्यो तपाईँको विचारमा?
सुनेको, राम्रै लाग्यो सुनेको।
राम्रो लाग्यो है।
भनेपछि अब चुनाव चिन्ह चाहिँ के छ त यो मङ्गोल नेसनल अर्गनाइजेसनको?
मान्छे त भाले नै हो।
भाले हो। अनि अब के भोट भालेमै हाल्नुहुन्छ त?
राम्रो लाग्यो भने त हाल्ने हो भालेमै।
भालेमै हाल्नुहुने?
राम्रो गऱ्यो भने त भालेमा नै हाल्ने हो।
भालेमै है। खासमा के को लागि भालेमा चाहिँ भोट हाल्नुपर्ने?
अब केटाकेटी छोराछोरीको अगर राम्रो गऱ्यो भने त्यसैमा हाल्ने हो। त्यही कारणले सोचेको अब त्यसैमा हाल्नै पर्छ। राम्रो गऱ्यो भने त हाल्ने हो, त्यसैमा हाल्ने भोट त भालेमै हाल्ने हो।
भालेमै है। के खास चाहिँ के को लागि भालेमै चाहिँ?
अधिकारकै लागि हो।
हक अधिकारको लागि। हुन्छ। ल, यता हाम्रो दाइ पनि हुनुहुँदो रहेछ। तपाईँले पनि कार्यक्रम सुन्नुभयो अहिले?
म त दोकानमा पनि बैठकमा त गएको थिएँ।
ए, भनेपछि कार्यक्रम सुरुदेखि अन्तिमसम्मै सुन्नुभयो?
त्यहाँ त बसेको म त 11 बजीदेखि म गएको।
यहाँ चाहिँ अहिले सुन्नुभयो कार्यक्रम?
यहाँ चाहिँ म यहाँ बसिरहेको छु यहाँ भए होइन, मलाई त त्यहीँदेखि दोबानैदेखि मलाई राम्रै लाग्यो कि, अनि मैले आएर यहाँ गाउँ गाउँमा पनि भने मैले।
कस्तो लाग्यो तपाईँलाई चाहिँ? ए, पहिला पनि अर्को ठाउँ सुन्नुभएको थियो?
दोबानामा यहाँ बैठक थिएन,
भनेपछि अब चुनाव चिन्ह चाहिँ केमा हाल्नुहुन्छ?
त्यही मैले भनेको त यही भालेमै हालौँ होइन।
भालेमै हाल्नुहुन्छ है? के?
हाम्रो हक अधिकारको लागि यो, किनभने यो चुनाव आफ्नो हो, कसैको त होइन।
हजुर।
यो हक अधिकारको लागि त सबैले पाउनु पर्ने हो।
ए हजुर, ल खुसी लाग्यो। एकचोटि जय मङ्गल भनिदिनुहोस् त दुवैजनाले।
जय मङ्गल।
ल, जय मङ्गल।